यो जुन प्रशिक्षण कार्यक्रम छ त्यो कार्यक्रमले गर्दाखेरि धेरै महत्त्वपूर्ण भूमिका खेलेको म महसुस गर्न चाहन्छु, किनकि आज हामीले जे सिक्यौँ त्यो कुरा हामीले हाम्रो समाज र हामी माझ आउने भोलिका जति पनि सन्ततिहरू हुन्छ उनीहरूलाई हामीले यो कुराहरू अझै पनि उनीहरूलाई सिकाउँदै र आफूले पनि त्यो कुराहरूलाई व्यवहारमा उतार्दै लग्यो भने हाम्रो जति पनि तमुको पहिचान छ, अस्तित्व छ, त्यो हामीले बचाएर राख्न सक्छौँ। र आजको यो प्रशिक्षणले मलाई केसम्म बनायो भने फर्स्ट अफ अल त म सबैजनामा चाहिँ म यो सूचना कसरी जारी भयो भन्ने कुरो, म यो ठाउँमा चाहिँ कसरी आएँ भन्ने कुरा बताउन चाहन्छु। मैले फेसबुकमा सर्च गरिरहेको थिएँ, फेसबुकमा चाहिँ नोटिस जारी भयो, यो चाहिँ हाम्रो तमु इतिहास, संस्कार र विज्ञानबारे। मलाई झप्प याद आयो कि तमुको संस्कार विज्ञानमा आधारित कसरी हुन्छ, यो उत्सुकता जाग्यो मलाई। त्यही कारणले गर्दा फेसबुकमा फेरि एकचोटि मात्रै आउने, त्यसपछि अरू सबै कता कता हुने। त्यही कारणले गर्ने बेला म हाम्रो अग्रज दाजु हुनुहुन्छ शुक्रराज दाजु, अनि मैले फोन गरेँ उहाँलाई अनि सोधेँ, दाइ के छ यस्तो कुरा भनेपछि उहाँले चाहिँ यस्तो यस्तो हो बाबु, सहभागी हुन सक्छौ भन्ने कुराहरू गर्नुभयो। त्यसपछि सहभागिताको बारेमा मलाई पनि अन्यल थियो अझै। अनि त्यसपछि हाम्रै गाउँको दाजु हुनुहुन्छ दिलबहादुर गुरुङ दाई, अनि उहाँसँग पनि मैले कन्ट्याक्ट गरेँ। त्यसपछि म चाहिँ त्यो पार्टिसिपेट हुन के गर्नुपर्छ दाइ, त्यहाँ यसो बुझिदिनुहोस् न, मलाई यो कुराको बारेमा चाहिँ धेरै जानकारी गर्नु छ भन्ने कुराहरू मैले गरेँ। उहाँले चाहिँ ल ठिक छ, आफूमा यस्तो उत्सुकता छ भने म त्यो कुरा बुझ्छु भन्ने कुराहरू गर्नुभयो। त्यसपछि म दाइले चाहिँ सबै कुराहरू बताइसकेपछि खुल्ला रूपमा पनि आउन सक्नुहुन्छ भन्ने कुराहरू भएपछि म स्वतन्त्र रूपमा चाहिँ यो ठाउँमा चाहिँ म जसरी पनि हुन्छ यो कुरा चाहिँ म एचिभ गरेर छाड्छु भन्ने कुरा सोचेर म चाहिँ यो ठाउँमा आएँ। विशेष कारण मलाई यो ठाउँमा आउनु के कारण थियो भने म अलिकति मिडियामा पनि अलिकति लिङ्क भएको कारणले गर्दा मैले रेडियो एपोस्टल 102.6 मेगाहर्जमा पनि गुरुङ प्रोग्राम चलाउँछु। त्यही कारणले गर्दाखेरि मलाई यो कुराहरू धेरै आवश्यक परेको कारणले गर्दा मैले यो तथ्यहरू, यो कुराहरू मैले बुकहरूमा धेरै अध्ययन गरेको थिएँ, धेरै कुराहरू चाहिँ सोधी खोजी गरिरहेको थियो। आफ्नो गाउँको गाउँघरतिरको समाजमा जति पनि आफूभन्दा सिनियर दाजुहरू गुरुहरू हुनुहुन्छ उहाँहरूसँग मैले धेरै कुराहरू सोधेको थिएँ, तर सोधेर पनि अलिकति पाए जस्तो महसुस मलाई लागेन। त्यही कारणले म यो संस्थामा आएर पनि मैले अध्यक्षज्यू हुनुहुन्छ उहाँहरूसँग पनि धेरै कुराहरू मैले सोध्ने प्रयास गरेँ, सोधेँ पनि, अनि धेरै कुराहरू पनि पाउने क्रमहरू पनि जारी नै थियो। अब एकछिन हाम्रो तमुको इतिहास, तमुको संस्कार भनेको चाहिँ धेरै लामो रहेछ, आज बल्ल आएर थाहा भयो। हामीले एक घन्टाको कुनै महानुभावहरूसँग कुरा गरेर चाहिँ नसकिँदो रहेछ, त्यो कुरा बल्ल आज मैले यो ठाउँमा आएर थाहा पाएँ। त्यसपछि मैले जुन तमु प्रोग्रामको लागि चाहिने कुराहरू त्यो मलाई धेरै आवश्यक भएको कारणले गर्दाखेरि म यो ठाउँमा चाहिँ जसरी हुन्छ म यो ठाउँमा गएर चाहिँ त्यो कुराहरू सिक्छु भन्ने मेरो उद्देश्य रहेको कारणले म आज यो ठाउँमा आएँ। र मैले आज यो ठाउँमा आएर के कुरा पाएँ भने हाम्रो तमुहरूको के रहेछ त, तमुको इतिहास। मैले यो हाम्रो समाजमा हिजो दिदीले भन्नुभयो कि हाम्रो गुरुङ कल्चर तमु समाजमा संस्कारमा के रहेछ भने हाम्रो इन्टरकास्ट म्यारेज हुन्छ। इन्टरकास्ट म्यारेज हुँदैन। मैले के कुरा सोचेको थिएँ भने त्यतिखेर हाम्रो इन्टरकास्ट म्यारेजमा हामीले आशुको कुराहरू हुन्छ, आशु हामीले नभई नहुने कुरा रहेछ, त्यो कुरा मैले बुझिरहेको थिएँ। तर मैले केसम्म बुझेको थिएन भने हाम्रो इन्टरकास्ट म्यारेजमा हाम्रो जुन सन्तान हुन्छ त्यो सन्ततिले हाम्रो कल्चरको जुन वाइफहरू हुन्छ उनीहरूबाट चाहिँ हामीले आशय प्राप्त गर्दो रहेछ। तर त्यसपछि मैले त्योसम्म मात्रै बुझेको थिएँ। त्यसपछिको सन्तति जुन हुन्छ नि छोराको छोरा, छोराले पनि अब इन्टरकास्ट म्यारेज भयो भने आशय अब कुनबाट प्राप्त हुने, म त्यो बुझेको थिएन। तर त्यसपछि त्यो अवस्थामा हाम्रो सन्तति अब इन्टरकास्ट म्यारेज भयो भने कतिसम्म गाह्रो हुँदो रहेछ। त्यसपछि त्यो अवस्थामा पुग्यो भने हाम्रो तमुको पहिचान अस्तित्व सबै निलाम हुँदो रहेछ। मैले त्यो अवस्थामा बुझेँ। त्यही कारणले उहाँहरूले हामीलाई यो कुराहरू चाहिँ सिकाउनु भयो। त्यसपछि हाम्रो धर्ममा, हाम्रो संस्कारमा, हाम्रो यो मृत्यु संस्कार छ, मृत्यु संस्कारमा गएर चाहिँ हामीले विभिन्न कुराहरू हुन्छ। म सोच्थेँ कि हाम्रो तमु संस्कारमा यत्रो दिन किन लम्बिने, यत्रो दिन हामी गुरुङहरूमा अब के हाम्रो संस्कारले गर्दाखेरि हामी अलिकति पछि परिरहेको छौँ। यो संस्कारले गर्दा यसलाई अलिकति छुट्याउन सकिँदैन।